नमस्ते सेवारो सबैजना। अब चाहिँ हामी चाहिँ हिँडेको यहाँबाट।
चामलिङ जाना
हामी चाहिँ बिहानको 6:30 बजी निस्केको थियौँ। अहिले चाहिँ हामी सबै साथीहरू आयौँ।
1000।
अन्त प्याडी दाजु ढुङ्गामा गएको हो।
ए हो, दुईजना।
यहाँ चाहिँ यतिको भइरहेछ अहिलेको करेन्ट सिचुएसन। म चाहिँ बोल्दै गर्ने नि त। यहाँ चाहिँ यतिको भइरहेछ, सबै डुबेर चाहिँ यतिको भइरह। अब चाहिँ आइपुग्यो, यहीँ हो।
नै।
ए अब चाहिँ हामी आइपुगेको ट्रेनिङ सेन्टरमा, किनभने आज चाहिँ हामी चाहिँ बिहानै हिँडेको नि त, 6 बजी 6:30तिर।
यहाँ चाहिँ हाम्रो ट्रेनिङ।
अब चाहिँ हाम्रो ट्रेनिङ सुरु हुनु आँटेको छ है। मलाई चाहिँ थाहा थिएन नि त, त्यही भएर राति कल आएको थियो बिहान जानुपर्छ भनेर। त्यही भएर बिहानै हतार हतार गरेर त 6, 6:30 भित्रमा चाहिँ हामी चाहिँ निस्किसकेको थियौँ ट्रेनिङको लागि।
निता।
अब चाहिँ हाम्रो ट्रेनिङ सुरु भयो।
अर्को चाहिँ भयो ब्ल्याक बल भइगयो नि। सो रुट्सलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ हामी एकदमै, त्यही कारण अर्किडको पट चाहिँ जति हल्का त्यति राम्रो हुन्छ। गह्रौँ गह्रौँ अर्किडको पट।
यहाँ चाहिँ है सबैजना एउटा
लगिदियो, हेल्दी हेल्दी के
चाहिँ
हजुर।
अलिकति है अब डिस्कस
टाढै
कुराहरू हुँदैछ।
जामतिरै छ कि अहिलेसम्म आएको छैन।
हाम्रो त 20वटा लगिदिएको नि त राम्रो राम्रो उयसको लागि रिसर्च गर्छु भनेर लगेको नि त।
35वटा लग्यो तिम्रो हाम्रो।
अन्त मैले भनेको नि तपाईँले त हेल्दी हेल्दी लानु भएको थियो, कसरी रिसर्च गर्नुहुन्छ? मरेको पनि त थियो नि हो, मरेको पनि त दुई तिनवटा लानु पर्थ्यो, माटो लानु पर्थ्यो उकालेर।
अब चाहिँ हाम्रो लन्च टाइम भएको थियो, त्यही भएर चाहिँ लन्च गरेर चाहिँ अब चाहिँ हाम्रो चाहिँ प्र्याक्टिकलको लागि लन्च गरिसकेर चाहिँ जानु पर्थ्यो र अब चाहिँ हामी प्र्याक्टिकलको लागि गएको।
गरिसकेको र अब फेरि हाम्रो प्र्याक्टिकल छ, लन्च गरिकन आएको।
हुन्छ, माटो त गरममा चाहिँ मेरो माटोमै छ।
यो चाहिँ सिम्बोडियमको भएर चाहिँ।
नयाँ आएको।
लु अब चाहिँ हाम्रो प्र्याक्टिकल सक्यो सबै।
होइन, घाँसको भित्र चाहिँ यस्तो आएको।
अब चाहिँ हामी घर गएको, किनभने बाटो चाहिँ एकदमै बेसी जाम हुन्छ अरे भनेर चाहिँ फोन आएको थियो।
यो अन्त हामीले
त्यही भएर अब चाहिँ हामीले खानासाना खाएर प्र्याक्टिकल सकेर अब त हामी सबैजना घर फर्केको। औ साथीहरू, घर जाने विचार छैन?
कोही भाइले भनेको
अब चाहिँ हामी घर गएको।
रुखहरू
कस्तो मजाको जग्गा पनि रहेछ।
है।
औ आजको ट्रेनिङ कस्तो भयो सन्सोबा म्याम?
हौ, आजको ट्रेनिङ त उहाँ दामी भयो नि।
कस्तो मतलब के बुझ्नुभयो आजको ट्रेनिङमा?
अब एकदमै अब हामीले चाहिँ 4000 छ भने 8000 कसरी गर्ने त्यो सरले बताउनु भयो। अनि घरको मान्छेले मेहनत गरेन भने कसले गर्ने, यो कुरामा हामी इन्करेज भयो होइन। अनि अन्त हामीले धेरै कुराहरू सिक्यौँ, धेरैजनाको लस पनि भएको रहेछ होइन, उनीहरूले दुःखहरू पोखाएर
अब उनीहरू लस भएकोहरू चाहिँ एकदम उयो थियो नि त, उनीहरू प्राइभेट आफ्नै आफ्नै थियो, त्यही भएर चाहिँ।
बुझायो। अन्त उनीहरूलाई अलिकति कन्भिन्स गरायो होइन। अन्त एकदम दामी आजको वेदर पनि दामी, खाना पनि बब्बाल, एज अ फ्रेन्डहरू पनि राम्रो, गाडीहरू पनि सबै प्रोभाइड राम्रो भएको।
र अब चाहिँ हामी अलिक छिटो गरेर फर्केको है।
अब चाहिँ हामी बाटो जाम हुन्छ नि त, अनि त्यहाँनिर टिस्टाहरू गइरहेको हो।
ऊ चाहिँ फेरि कालिम्पोङ जान्छ सिधा होइन?
म फेरि कालिम्पोङ जानुपर्ने हो। अन्त त्यही अब त्यस्तो लाइक गाइसहरू कमेन्ट सब्सक्राइब गरिदिनु उसको च्यानललाई होइन।
भन्न
हामी नेपालीलाई अघि बढाउँ, उहाँलाई सपोर्ट दिउँ होइन।
अलिक जोडले भन।
अनि उहाँ सपोर्ट भयो भने हामीलाई पनि त उहाँले केही दिन्छ होइन।
ठिकै भन्नुभयो।
सबैले लाइक गरिदियो।
ल अब चाहिँ हामी चाहिँ गाडी भएकोमा गएको,
नेक्स्ट भ्लगमा मिल्नेछ।
गाडी भएकोमा गएको, किनभने छिटै फर्किनु पर्ने छ, बाटो जामहरू हुन्छ अरे, त्यही भएर। ल बाई। हामी घर आइपुग्यो। अब चाहिँ एकदम बेसी थाकेको छ हो। सबैजना लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होस्, किनभने आज चाहिँ एकदम बेसी थाक्यो, गाडी पुरा जाम थियो बाटोले गर्दा। त्यही भएर अब चाहिँ हामी घर आइपुगेको। दिदी बाई।
ल, घर आइपुग्यो हामी अब चाहिँ। र तपाईँहरूले चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला है। अब चाहिँ यहीँ नै राखेको मैले। बाई।